ओम शान्ति। आज बाबाको अव्यक्त महावाक्य छ 2081 असोज 13 आइतबार 29 सेप्टेम्बर 2024, रिवाइज 3 फेब्रुअरी 2002। आजको मुरलीको टपिक छ लक्ष्य र लक्षणलाई समान बनाऊ, सर्व खजानाहरूमा सम्पन्न बना। लक्ष्य र लक्षणलाई समान बनाऊ, सर्व खजानाहरूमा सम्पन्न बना। आज सर्व खजानाहरूको मालिकले आफ्ना खजानाहरूले सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा सर्व खजानाहरूले सम्पन्न छन्। बाबाले हामीलाई भन्दै हुनुहुन्छ सबै बच्चाहरू सबै खजानाहरूले सम्पन्न छन्। जो सम्पन्न हुन्छ उसको निशानी सदा प्राप्ति स्वरूप तृप्त आत्मा देखिन्छ, सदा प्रसन्न हुन्छ किनकि भरपूर छ। अब हरेकले आफैसँग सोध, मसँग कति खजाना जम्मा छन्? यो अविनाशी खजाना अहिले पनि प्राप्त छ र भविष्यमा अनेक जन्म साथ रहन्छ। यो अविनाशी खजाना अहिले पनि प्राप्त छ र भविष्यमा अनेक जन्म साथ रहन्छ। यो खजाना खत्तम हुँदैन। सबैभन्दा पहिलो खजाना हो ज्ञानको खजाना, जुन ज्ञानको खजानाले यस समयमा तिमीहरू सबैले मुक्ति र जीवन मुक्तिको अनुभव गरिरहेका छौ। बाबाले सबै बच्चाहरूलाई खजानाबाट भरपूर देख्नुभएको छ। त्यसमा पनि मुख्य खजाना ज्ञानको खजाना। जीवनमा रहेर, पुरानो दुनियाँमा रहेर, तमोगुणी वातावरणमा रहेर ज्ञानको खजानाको आधारमा यी सबै वायुमण्डल भाइब्रेसनदेखि न्यारा मुक्त भएर कमल पुष्प समान न्यारा मुक्त आत्मा दुःखदेखि, चिन्तादेखि, अशान्तिदेखि मुक्त छौ बाबा भन्दै हुनुहुन्छ। अहिले यो ज्ञानमा आइसकेपछि, बाबा पाइसकेपछि सबैभन्दा ठुलो खजाना हामीले ज्ञानको खजाना पाएका छौँ। जुन ज्ञानको खजानाले बाबा भन्नुहुन्छ यो दुनियाँमा रहेर दुःखदेखि, चिन्तादेखि, अशान्तिदेखि मुक्त भएर कमल पुष्प समान बनेका छौँ। जीवनमा रहेर कमजोरीका बन्धनहरूदेखि मुक्त होस्, व्यर्थ सङ्कल्पको तुफानदेखि मुक्त होस्। छौ मुक्त? बाबा सोध्दै हुनुहुन्छ। सबैले हात हल्लाइरहेका छन्। सबै बच्चाले बाबालाई उत्तर दिनुभयो, बाबा हामी सबै दुःख, अशान्ति, चिन्ताबाट मुक्त छौँ भनेर हात हल्लाइरहनु भएको छ। मुक्ति र जीवन मुक्ति यस ज्ञानको खजानाको फल हो, प्राप्ति हो। चाहे व्यर्थ सङ्कल्प आउने कोसिस गर्छन्, नेगेटिभ पनि आउँछन्, तर ज्ञान अर्थात् समझ छ। व्यर्थ सङ्कल्प वा नेगेटिभको काम हो आउनु र तिमी ज्ञानी आत्माहरूको काम हो यिनीहरूदेखि मुक्त, न्यारा र बाबाको प्यारा बन्नु। व्यर्थ सङ्कल्प, नकारात्मक सङ्कल्प आउँछन्, नआउने होइन। बाबा के भन्नुहुन्छ, ती आउँदै गर्छन्, तर त्यसको प्रभावमा आउनु हुँदैन। तिनबाट सदा न्यारा रहनुपर्छ। अब चेक गर, ज्ञानको खजाना प्राप्त छ, भरपूर छ, सम्पन्न छ कि कम छ? यदि कम छ भने त्यसलाई जम्मा गर, खाली नराख। ज्ञानको खजानाबाट सदा भरपूर हुनु छ। कति कम त परेको छैन। यदि कमी छ भने बाबा भन्नुहुन्छ भरपूर गर। त्यसै गरी योगको खजाना जसबाट सर्वशक्तिको प्राप्ति हुन्छ, आफूलाई हेर, योगको खजानाद्वारा सर्वशक्ति जम्मा छन्? सर्व एउटा दुईटा शक्ति होइन, सबै शक्तिहरू प्राप्त छन्। यदि एउटा पनि शक्ति कम छ भने समयमा धोका दिनेछ। तिमीहरू सबैको टाइटल मास्टर सर्वशक्तिमान हो, शक्तिमान होइन। हामी सबैको टाइटल सर्वशक्तिमान हो, शक्तिमान मात्रै होइन, सर्वशक्तिमान। त्यसो भए सर्वशक्तिको खजाना योगबलद्वारा जम्मा छ, भरपूर छ, प्राप्ति स्वरूप छ वा कमी छ? किन अहिले आफ्नो कमीलाई भर्न सक्छौ? अहिले चान्स छ। यदि हामी सबै खजानाबाट भरपूर छौँ त एकदम राम्रो। यदि कम छ भने बाबाले अवसर दिनुभएको छ, अझै पनि तिम्रो अगाडि समय छ, आफ्ना कमीहरूलाई मेटाउन सक्छौ, गुण ज्ञान शक्तिले भर्न सक्छौ। अहिले चान्स छ, फेरि सम्पन्न गर्ने समय समाप्त हुनेछ अनि कमी रहनेछ। चेक गर, एक एक शक्तिलाई सामुन्ने ल्याऊ र सारा दिनको दिनचर्यामा चेक गर। यदि प्रतिशत कम छ भने फुल पास भनिँदैन, किनकि तिमीहरू सबैको लक्ष्य हो। कुनै पनि बच्चाहरूसँग सोधियो फुल पास हुनु छ कि हाफ पास, कसैलाई पनि बाबाले सोध्नुभयो भने पुरा अङ्क ल्याएर पास हुने या आधा पास हुने, तब सबैले भन्छन् हामी त सूर्यवंशी बन्नेछौँ, चन्द्रवंशी बन्दैनौँ। चन्द्रवंशी बन्छौ? बापदादाले धेरै राम्रो तख्त दिनुहुनेछ, बन्नेछौ चन्द्रवंशी? बाबा सोध्दै हुनुहुन्छ। इन्डियाका सूर्यवंशी बन, फरेनका चन्द्रवंशी बन, बन्नेछौ? बन्दैनौ। सूर्यवंशी बन्नु छ? बन्नु नै छ। बाबाले कसैलाई यो यो बन भनेर छुट्याउनु भएको छैन। यसैले बाबा भन्नुहुन्छ सबै नै सूर्यवंशी बन्ने खुब पुरुषार्थ गर। यो त बापदादाले चिटच्याट गरिरहनु भएको छ। जब सूर्यवंशी बन्नु नै छ, दृढ निश्चय छ, बाबासँग र स्वयंसँग प्रतिज्ञा गरेका छौ भने अहिलेदेखि कुनै पनि शक्तिको प्रतिशत कम नहोस्। सूर्यवंशी बन्नु नै छ, दृढ निश्चय छ, बाबासँग स्वयंसँग प्रतिज्ञा गरेका छौ भने बाबाले भन्नुहुन्छ अहिलेदेखि नै कुनै पनि शक्ति कम नहोस्। यदि भन्छौ परिस्थिति अनुसार, समस्या अनुसार प्रतिशत कम हुन गयो भने 14 कला बन्नेछौ। यसैले आजकल बापदादाले चारैतिरका सबै बच्चाहरूको पोतामेल रजिस्टर चेक गरिरहनु भएको छ। बापदादाको पासमा पनि हर एकको रजिस्टर छ, किनकि समय अनुसार पहिला नै बापदादाले बच्चाहरूलाई सुनाइरहनु भएको छ। समयको रफ्तार अनुसार अहिले कहिले नभन, अब कहिले हुनेछु, गर्नेछु, हुनु त छँदैछ, यो नसोच। गरौँला, हेर्नेछु, हुने नै छ, कहिले गर्ने होइन। बाबा के भन्नुहुन्छ, आजै गर, अहिले गर, अब नै गर, बाँकी गर्नेछु भनेर यो समयको मार्जिन राख्नु हुँदैन। यो नसोच, हुनु त छँदै छैन, भर्खरै गर्नु नै छ। समयको रफ्तार तीव्र भइरहेको छ। त्यसैले जे लक्ष्य राखेका छौ, बाबा समान बन्ने, फुल पास हुने, 16 कला सम्पन्न बन्ने, बापदादा पनि यही चाहनुहुन्छ। लक्ष्य र यथार्थमा लक्षण समान होस्। जब लक्ष्य र लक्षण दुवै समान हुनेछ तब नै बाबा समान सहज बन्छौ। हाम्रो लक्ष्य जस्तो छ त्यस्तै लक्षण हुनुपर्छ। जस्तो हाम्रो लक्ष्य छ त्यस्तै प्रकारका गुणहरू हामीमा देखिनुपर्छ, तब नै हामी बाबा समान बन्नेछौँ। त्यसैले चेक गर, हुनेछ, बनिहाल्छौँ, यो अलबेलापन हो।
जे गर्नु छ, जे बन्नु छ, जे लक्ष्य छ, त्यो अहिलेदेखि नै गर्नु छ, बन्नु छ। कहिले शब्द नभन भर्खरै, कहिले गर्नेछु, कहिले बन्नेछु, यो सङ्कल्प पनि गर्नु छैन। बाबा हामीलाई के भन्नुहुन्छ? भर्खरै बन्नु छ, भर्खरै गर्नु छ। ज्ञानको खजाना, योगको खजाना, अरू पनि धारणाहरूका खजाना छन्, जसबाट धारणाहरूबाट गुणहरूको खजाना जम्मा हुन्छ। गुणहरूमा पनि जस्तै सर्वशक्ति छन्, त्यसै गरी सर्वगुण छन्। केवल गुण छैनन्, सर्वगुण छन्। त्यसो भए सर्वगुण छन् कि सोध्छौ, एक दुई गुण कम भयो भने के भयो, चल्छ? चल्दैन। त्यसो भए सर्वगुणहरूको खजाना जम्मा छ। कुन चाहिँ गुणको कमी छ त्यसलाई चेक गरेर भरपूर हौ। चौथो कुरा हो सेवा। सेवाद्वारा सबैलाई अनुभव छ। जब पनि मनसा सेवा वा वाणीद्वारा वा कर्मद्वारा पनि सेवा गर्छौ, त्यति बेला त्यसको प्राप्ति आत्मिक खुसी मिल्छ। हामीले जति धेरै सेवा गर्छौँ त्यति धेरै खुसी मिल्छ। यो ईश्वरीय गिफ्ट हो, वरदान हो। यदि सेवा गरेर खुसी छैन भने कहिल्यै पनि जम्मा भएको हुँदैन। त्यसैले बाबाले हामीलाई एक त सेवा गर भन्नुहुन्छ, दोस्रो चेक पनि गर भन्नुहुन्छ। मनसा वाचा कर्मणा हामी सेवा गर्छौँ भने त्यसमा हामीलाई आत्मिक खुसी प्राप्ति हुन्छ। अब चेक गर, सेवाद्वारा खुसीको अनुभूति कहाँसम्म छ। यदि सेवा गर्यौ तर खुसी भएन भने त्यो सेवा यथार्थ सेवा होइन। सेवामा कुनै न कुनै कमी छ, त्यसैले खुसी मिल्दैन। सेवाको अर्थ हो आत्माले आफूलाई खुसी, फक्रिएको रुहानी गुलाब खुसीको झुलामा झुलेको अनुभव गर्नेछ। यदि यथार्थ सेवा हामीले गरेका छौँ भने त्यो सेवाबाट कहिल्यै पनि दुःख हुँदैन, खुसी हराउँदैन। फक्रिएको रुहानी गुलाब जस्तै हामी सदा खुसीको झुलामा झुलेको अनुभव गर्नेछौँ। केबाट? सेवाबाट। त्यसैले चेक गर, सारा दिन सेवा गर्यौ तर सारा दिनको सेवाको तुलनामा यति खुसी भयो कि सोच विचार नै चलिरह्यो, यो होइन यो, यो होइन यो। तिम्रो खुसीको प्रभाव एक त सेवा स्थानमा, दोस्रो सेवा साथीहरूमा, तेस्रो जुन आत्माहरूको सेवा गर्यौ ती आत्माहरूमा परोस्, वायुमण्डलमा पनि खुसी होस्। यो हो सेवाको खजाना, खुसी। सेवा पनि गरिरह्यो, यो होइन कि त्यो हो, के हो कसो हो, मनमा प्रश्न चलिरह्यो, खुसी हरायो भने त्यो सेवा यथार्थ सेवा होइन। यसैले बाबा भन्नुहुन्छ तिमीले सेवा गर, स्वयं पनि खुसी, सेवा साथी पनि खुसी, सेवा स्थानमा पनि राम्रो प्रभाव होस्, त्यो सच्चा सेवा हो। अर्को कुरा, चार सब्जेक्ट त आइ नै हाल्यो, अर्को छ सम्बन्ध सम्पर्क, त्यो पनि धेरै आवश्यक छ। किन? कति बच्चाहरूले सम्झन्छन् बाप दादासँग त सम्बन्ध छँदैछ, परिवारमा भए पनि नभए पनि के भयो र, के फरक पर्छ र, के हर्जा छ त, बीचसँग त छँदैछ। कति बच्चाहरूले भन्छन् हाम्रो त बाबासँग सिधै सम्बन्ध छ, परिवारसँग नभएर के भयो त, बीचसँग त हाम्रो सिधै सम्बन्ध छ भन्छन्। ती बच्चालाई बाबा के भन्नुहुन्छ त फेरि? तर तिमीलाई विश्वको राज्य गर्नु छ नि, त्यसो भए राज्यमा सम्बन्धमा आउनु नै पर्छ। त्यसैले सम्बन्ध सम्पर्कमा आउनु नै छ, तर सम्बन्ध सम्पर्कमा यथार्थ खजाना मिल्छ, आशीर्वाद। हामी राज्यमा आउनुपर्छ, सङ्गठनमा बस्नुपर्छ। राज्यमा आउनको लागि सबै चाहिन्छ। त्यसैले बाबा मात्रै ठिक भनेर हुँदैन, सङ्गठनमा परिवारमा सबैसँग ठिक भएर चल्नु छ। बिना सम्बन्ध सम्पर्क तिमीसँग आशीर्वादको खजाना जम्मा हुँदैन। यदि हामी सम्बन्ध सम्पर्कमा, सङ्गठनमा, परिवारमा घुलमिल हुँदैन भने, बाबाले के भन्नुहुन्छ? तिमीलाई आशीर्वादको खजाना प्राप्त हुँदैन। मम्मा बाबाको आशीर्वाद त छ, तर सम्बन्ध सम्पर्कमा पनि आशीर्वाद लिनु छ। यदि आशीर्वाद मिल्दैन, अनुभूति महसुसतामा आउँदैन भने सम्झ सम्बन्ध सम्पर्कमा कुनै कमी छ। यदि यथार्थ रीतिले सम्बन्ध सम्पर्क छ भने आशीर्वादको अनुभूति हुनुपर्छ। र आशीर्वादको अनुभूति के हुन्छ? अनुभवी त छौ नि। यदि सेवाद्वारा आशीर्वाद मिल्छ भने आशीर्वाद मिलेको अनुभव यही हुन्छ, जुन स्वयं पनि सम्बन्धमा आउँदा कार्य गर्दा डबल लाइट हल्का हुन्छौ। आशीर्वाद मिल्यो कि मिलेन कसरी थाहा पाउने त? बाबाले थाहा पाउने तरिका भन्नुभयो, तिमी सेवा गर, आशीर्वाद मिल्छ, सम्बन्ध सम्पर्कमा आउँदा तिमीलाई हल्का हुन्छ, खुसी हुन्छ, कुनै भारीपन बोझ हुँदैन। कार्य गर्दा डबल लाइट हुन्छौ, बोझ महसुस गर्दैनौ र जसको सेवा गर्छौ, सम्बन्ध सम्पर्कमा आउँछौ, तिनीहरूले पनि डबल लाइट अनुभव गर्छन्, अनुभव गर्नेछन्। यो सम्बन्धमा सदा हल्का अर्थात् इजी छ, भारी हुँदैन। सम्बन्धमा आऊ नआऊ तर आशीर्वाद मिल्नको कारण दुवैतिर नियम अनुसार यस्तो इजी पनि होइन जस्तै भनाइ छ, ज्यादा गुलियोमा कमिला धेरै आउँछन्। यति इजी पनि होइन, तर डबल लाइट रहन्छ। त्यसैले बापदादा भन्नुहुन्छ, आफ्नो खजाना चेक गर, समय दिइरहनु भएको छ, अहिले समाप्तिको बोर्ड लागेको छैन, त्यसैले चेक गरेर बढ्दै जाऊ। अझै पनि हाम्रो अगाडि थोरै समय छ, चेक गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। त्यसैले चेक गर्दै अगाडि बढ्दै जाउँ। बापदादाको बच्चाहरूसँग प्यार छ नि, बापदादा सम्झनुहुन्छ कुनै पनि बच्चा पछाडि नरहुन्, हरेक बच्चा अगाडि भन्दा अगाडि जाउन्। चल्दा चल्दै देह अभिमान आउँछ, बच्चाहरूमा फेरि चल्दा चल्दै देह अभिमान आउँछ। स्वमान र देह अभिमान, देह अभिमानको कारण हो स्वमानमा कमी हुन्छ। जहाँ स्वमानको कमी छ त्यहाँ बाबा भन्नुहुन्छ देह अभिमान आउँछ। त्यसैले देह अभिमानलाई मेटाउने धेरै सहज साधन हो। देह अभिमान आउने एउटै अक्षर छ, एउटै शब्द छ, त्यो थाहा छ। देह अभिमानको एक शब्द कुन चाहिँ हो? देह अभिमान ल्याउने धेरै कुरा पनि छैन, धेरै सम्बन्ध शब्द पनि छैन, एउटै मात्रै अक्षर छ, त्यो हो म। कति पटक म म भन्छौ, सारा दिनमा कति पटक म भन्छौ, कहिले नोट गरेका छौ? मैले गरेको म यस्तो हैन। खालि बाबा के भन्नुहुन्छ, दिनभरिमा कति पटक म शब्द प्रयोग गर्छौ, कहिल्यै नोट गरेका छौ? ठिक छ, एक दिन नोट गर्नु। पटक पटक म शब्द त आउँछ नै, तर म को हुँ? पहिलो पाठ हो म को हुँ। जब देह अभिमानमा म भन्छौ, तर वास्तवमा म को हुँ? आत्मा कि देह? आत्माले देह धारण गरेको हो कि देहले आत्मा धारण गरेको हो? के हो? बाबा सोध्दै हुनुहुन्छ। आत्माले देह धारण गरेको हो वा देहले आत्मा धारण गरेको हो? के हो? आत्माले देह धारण गरेको हो, ठिक हो नि? बाबा सोध्दै हुनुहुन्छ। आत्माले देह धारण गरेको हो भने म को हुँ? आत्मा हुँ नि। त्यसैले सहज साधन हो। जब पनि म शब्द भन्छौ, यो याद गर, म कुन चाहिँ आत्मा हुँ। आत्मा निराकार छ, देह साकार छ। निराकार आत्माले साकार देह धारण गरेको छ। जति पटक पनि म म शब्द बोल्छौ, त्यति बेला यो याद गर, म निराकार आत्मा साकारमा प्रवेश गरेको हुँ। जब निराकार स्थिति याद छ भने निरङ्कारी स्वतः हुन्छौ। देहभान खतम हुनेछ। यही पहिलो पाठ म को हुँ, यो स्मृतिमा राखेर म कुन चाहिँ आत्मा हुँ।
आत्मा याद आउनाले निराकारी स्थिति पक्का हुन्छ। जति हामी आत्मिक स्वरूपमा रहन्छौँ त्यति निराकारी स्थिति पनि पक्का बनाउँदै जान्छौँ। जहाँ निराकारी स्थिति हुन्छ त्यहाँ निरङ्कारी निर्विकारी भइ नै हाल्छौ। भोलिदेखि नोट गर्नु, जब म शब्द भन्छौ त्यति बेला के याद आउँछ र जति पटक म शब्द प्रयोग गर्छौ त्यति पटक निराकारी, निरङ्कारी, निर्विकारी स्वतः हुनेछौ। अच्छा, आज युथ ग्रुप आएका छन्। युथ धेरै छन्। युवा भाइ बहिनीसँग बाबा मिल्दै हुनुहुन्छ। युथ धेरै छन्। बाप दादाले युथ ग्रुपलाई वरदान दिनुहुन्छ, सदा आबाद रहनु, एउटा खजाना पनि बर्बाद नगर्नु, आबाद रहनु, आबाद गर्नु, सदा कमाई जम्मा गर्नु छ, जम्मा गरिरहनु छ, कमाउनु छ, तर बर्बाद गर्नु छैन, नोक्सान गर्नु छैन। लौकिक गुरुहरूले आशीर्वाद दिन्छन्, आयुष्मान भव र बाप दादा भन्नुहुन्छ शरीरको आयु त जति छ त्यति रहन्छ। त्यसैले शरीरको आयुको हिसाबले आयुष्मान भवको वरदान दिनुहुन्न। बाबाले कहिले पनि हामीलाई शरीरको हिसाबले धेरै बाँच बनेर आयुष्मान भव यस्तो वरदान दिनुहुन्न, तर यस ब्राह्मण जीवनमा सदा आयुष्मान भव, शरीरको आयु लामो होस् भनेर यो वरदान होइन, तर ब्राह्मण जीवनको आयु आयुष्मान बनोस्। सङ्गम युगमा पुरा आयु हामीले जिउनु छ। किन ब्राह्मण सो देवता बन्छौ, त्यसैले आयुष्मान त हुन्छौ नि। युथको एक विशेषता हुन्छ, तिमी युथहरूले आफ्नो विशेषतालाई बुझेका छौ। के विशेषता हुन्छ थाहा छ? के विशेषता छ तिमीमा? बाबाले सबै युवा भाइ बहिनीलाई सोध्नुहुन्छ। युवामा एउटा विशेषता हुन्छ, तिमीमा के विशेषता छ थाहा छ? के विशेषता छ तिमीमा? जे चाह्यो त्यो गर्न सक्छौ। युवाहरूमा कुन चाहिँ विशेषता? जे चाह्यो त्यो गर्न सक्छौँ, यस्तो खालको विशेषता हुन्छ। राम्रो गर्न सक्छौ, राम्रो कुरा हो। दुनियाँको हिसाबले भन्छन् युथ जिद्दी धेरै हुन्छन्, जे सोच्छन् त्यो गर्छन्, देखाउँछन्। तिनीहरूले उल्टो भन्छन्। तर यहाँ ब्राह्मण युथ जिद्दी छैनन्, तर आफ्नो प्रतिज्ञामा पक्का रहनेवाला छन्। भन्ने गर्छन् युवाहरू धेरै जिद्दी हुन्छन्, आफूले भनेको कुरै गर्नुपर्छ। बाबाले के भन्नुहुन्छ? होइन, ब्राह्मण परिवारका युवाहरू कोही पनि के छैनन्, जिद्दी छैनन्, आफ्नो प्रतिज्ञामा त पक्का रहन्छन्, हट्नेवाला छैनन्। युथ यस्ता छौ, हात उठाउन त धेरै सहज छ। बापदादा खुसी हुनुहुन्छ हात उठाएकोमा, यो पनि हिम्मत हो नि। तर दिनहुँ अमृत बेला बाबासँग गरेको यो प्रतिज्ञा, हामीले यस ब्राह्मण जीवनलाई प्राप्तिले, सेवाले कहिल्यै पनि सङ्कल्पमा पनि हट्ने छैनौँ। यस हिम्मतलाई, प्रतिज्ञालाई दिनहुँ दोहोऱ्याउनु र पटक पटक चेक गर्नु। हिम्मत जो राखेको छु, सङ्कल्प गरेको छु, त्यो यथार्थमा भइरहेको छ। सरकारले त भन्छ 2-4 लाख राम्रा बने भने पनि ठिक छ। बाप दादाले भन्नुहुन्छ यी ब्राह्मण युथ 1-1 लाख समान छन्, यति मजबुत छौ नि। सरकारले भन्छ 2-4 लाख युवा भयो भने धेरै राम्रो। बाबाले के भन्नुहुन्छ, ब्राह्मण परिवारका युवा त एकजना नै लाखौँ बराबरको सेवा गर्न सक्छन् भन्नुहुन्छ। यति मजबुत छौ, हेर यस्तो होइन, घर गएर फेरि लेख्छौ बाबा माया आयो, संस्कार आयो, समस्या आयो, हैन। बाबा मिलनको अगाडि, बाबाको अगाडि त यति धेरै ताकतवान हुन्छन् बाबा, हामी लाख व्यक्ति बराबरका हामी एक छौँ भनेर। तर घर गएर यस्तो नभन्नु, बाबा समस्या आयो, माया आयो, पुरानो संस्कार आयो, यस्तो नभन्नु। समस्याहरूको समाधान स्वरूप बन। समस्या त आउँछन्, तर आफैसँग सोध, म को हुँ, समाधान स्वरूप हुँ कि समस्यासँग हार खानेवाला हुँ?
तिमीहरू सबैको टाइटल के हो? विजयी रत्न कि हार खाने रत्न? हामी सबैको टाइटल के हो? विजयी रत्न हो नि। बाँकी यस्तो त कहिल्यै सुनेका छैनौँ, हार खाने रत्न। विजयी रत्न हो। ब्राह्मण जन्म हुन साथ बाप दादाले हर ब्राह्मणको मस्तकमा विजयको अमर तिलक लगाइदिनु भयो। त्यसैले अमर भवको वरदानी हौ। अहिले यो आफैसँग प्रतिज्ञा गर। त्यसो त प्रतिज्ञा गराएमा सबैले गर्छौ, तर आफ्नो मनमा आफैसँग प्रतिज्ञा गर। कहिल्यै पनि संस्कारको वश हुने छैन। जुन बाबाको संस्कार त्यो म ब्राह्मण आत्माको संस्कार। जे द्वापर युग कलियुगको संस्कार हो त्यो मेरो संस्कार होइन, किनकि बाबाको संस्कार होइन। यो तमोगुणी संस्कार ब्राह्मणहरूको संस्कार हो होइन नि। यो तमोगुणी संस्कार द्वापरदेखि सुरु भएको संस्कार, जुन संस्कार बाबाको होइन त्यो संस्कार मेरो पनि होइन। त्यसो भए तिमी को हौ? ब्राह्मण हौ नि। बाप दादालाई पनि युथ ग्रुपप्रति गर्व छ। हेर दादीहरूको पनि युथप्रति गर्व छ। दादीको प्यार छ नि युथसँग, एक्स्ट्रा प्यार छ। कुमार हुन् सुकुमार, कुमार होइन सुकुमार हौ। कुमारहरूलाई बाबाले कति प्यारसँग भन्नुहुन्छ, कुमार मात्रै होइन हौ, तिमी त सुकुमार हौ। एक एक कुमार विश्वका कुमारहरूलाई परिवर्तन गरेर देखाउनेहरू हौ। अच्छा, कुमारहरूलाई काम दिउँ, हिम्मत छ, गर्नुपर्नेछ। कुमारीहरूले गर्नेछौ। बाबाले सब बच्चाहरूलाई आफ्नो विशेषता अनुसारको सेवा गर्नको लागि सोध्दै हुनुहुन्छ। युवाहरूले गर्न सक्छौ अथवा कुमार भाइहरूले गर्न सक्नुहुन्छ या कुमारी बहिनीहरूले सक्नुहुन्छ, बाबा फेरि सोध्दै हुनुहुन्छ। त्यसो भए काम दिइरहेको छु, ध्यानसँग सुन्नु। अनि जुन अर्को सिजन हुनेछ त्यस सिजनमा कुमारहरूको यस्तै सम्मेलन प्रोग्राम राखिनेछ। तर पनि छ। बाबा भन्नुहुन्छ, म आज तिमीलाई एउटा काम दिन्छु, अर्को सिजनमा आउँदा यस्तै कुमारै कुमारहरूको युवाहरूको सम्मेलन होस्। अनि बाबाले भन्नुहुन्छ तर भनेर, हैन, तर भनेर डट डट लगाउनु भयो। त्यसभित्र धेरै रहस्यहरू छ, तर पनि छ, हैन, हिम्मत गर तर पनि छ। ज्यादा काम दिन्न। एक एक कुमारले 10-10 कुमारहरूको सानो हातको कङ्गन तयार गरेर ल्याउन। बाबाले के सेवा दिनुभयो? एक कुमारले 10 कुमार तयार गरेर एउटा हातको कङ्गन बनाएर लिएर आऊ भन्नुहुन्छ। हातमा कङ्गन लगाउँछन् नि, ब्रह्मा बाबाको हातमा सदैव फुलहरूको कङ्गन राख्छन्। त्यसैले एक एक कुमार कच्चा कच्चा नल्याउनु, पक्का पक्का ल्याउनु। मधुबनमा त आउने तर घर गएपछि परिवर्तन हुने यस्तो होइन। मधुबन जाने, गर्छु पनि भन्ने, फेरि घरमा आएपछि समस्या आयो, संस्कार आयो, परिस्थिति आयो भनेर बाबाको हात र साथ छोड्ने यस्ता कुमार चाहिँ होइनन् है। अहिलेदेखि ध्यान देऊ भन्नुहुन्छ बाबा। यस्तो पक्का बनाएर ल्याउनु जसलाई बाप दादाले देखि देखि भन्नुहुनेछ, वाह कुमार वाह, यस्तो तयार छौ, गर्नेछौ, यस्तो थोरै सोच, यत्तिकै हात नउठाऊ। बाबाले सोद्धा सबैले हात उठाउनु भयो। बाबाले फेरि के भन्नुहुन्छ, थोरै सोचेर हात उठाऊ, यत्तिकै सजिलैसँग हात नउठाऊ, भने जति नआउन सक्ला, नबन्न सक्ला, त्यसैले सोचेर हात उठाऊ भन्नुहुन्छ। यत्तिकै हात नउठाऊ, गर्नुपर्नेछ, बनाउनु पर्नेछ। डबल विदेशीले पनि गर्नेछौ, डबल विदेशीमा कुमारहरूले हात उठाऊ, तिमीहरूले पनि 10 ल्याउँछौ होइन, विदेशीले पनि ल्याउनेछौ, इन्डियाकाले पनि ल्याउनेछौ। फेरि जसले फर्स्ट क्लास क्वालिटी ल्याउँछौ उनलाई इनाम दिनेछु, इनाम बढिया दिनेछु, घटिया दिन्न। विदेशबाट ल्याउने या स्वदेशबाट ल्याउने सबैले कुमारहरूलाई ल्याऊ, जसले राम्रो क्वालिटी भएका लिएर आउँछौ म उनीहरूलाई फेरि गिफ्ट दिनेछु, इनाम दिनेछु। घटिया गिफ्ट होइन। प्यार छ नि कुमारहरूसँग, यदि सरकारलाई ज्यादामा ज्यादा कुमार पोजिटिभ कर्म गर्नेवाला मिले भने सरकार कति खुसी हुन्छ। यदि तिमीहरूले 10-10 कुमार ल्यायो भने सारा हल कुमारहरूले भरिन्छ। फेरि सरकारलाई बोलाउनेछौँ, हेर यी कुमार। तर ल्याउनु पर्नेछ, बनाउनु पर्नेछ। यदि आफ्नो स्थिति, लक्ष्य र लक्षणलाई समान राख्यौ भने सेवामा सफलता हुन्छ कि हुँदैन? यो सङ्कल्प पनि उठ्न सक्दैन। सबैलाई बाबा फेरि याद दिलाउनु भयो, एक एकले 10-10 ल्यायो भने त्यो प्रोग्राममा सरकारलाई पनि बोलाउनेछौँ, हल पनि भरि हुनेछ। तर सङ्कल्प सफल हुनको लागि दृढ सङ्कल्प गर्नुपर्छ। सफलता हुन्छ कि हुँदैन यस्तो सङ्कल्प गर्नु हुँदैन। अवश्य हुन्छ, केवल तिमीलाई निमित्त बन्नुपर्नेछ। यो प्रतिज्ञा सदा रिभाइज गरिरहनु, कमाल त गर्नु नै छ। अच्छा, मुरलीको बीचमा अचानक बाप दादाको सामुन्ने दुई कुमार स्टेजमा आए, उनलाई हटाइयो। अच्छा, अहिले खेलमा खेल देख्यौ, अहिले बाप दादा भन्नुहुन्छ, साक्षी भएर खेल देख्यौ, आनन्द लियौ। अहिले एक सेकेन्डमा एकदम देहदेखि न्यारा शक्तिशाली आत्मिक रूपमा स्थित हुन सक्छौ। फुल स्टप। बाप दादाले धेरै शक्तिशाली ड्रिल गराउनु भयो। अच्छा, यही अभ्यास हर समय बीचबीचमा गर्नुपर्छ। भर्खरै कार्यमा आयो, भर्खरै कार्यदेखि न्यारा साकारी सुनिराकारी स्थितिमा स्थित होस्। यो पनि एक अनुभव देख्यौ। कुनै पनि समस्या आयो भने यसै गरी एक सेकेन्डमा साक्षी दृष्टा बन, समस्यालाई एक साइड छिन सम्झ, तुफानलाई एक तोहफा सम्झेर त्यसलाई त्याग गर। कुनै पनि कुरा आउँछ, बाबाले भन्नुहुन्छ कुरै नआउने होइन, परिस्थिति नै नआउने होइन, समस्या नआउने होइन, सबै आउँछन्, तर त्यसको प्रभाव नपरोस्। एक सेकेन्डमै त्यसलाई फुल स्टप लगाउनुपर्छ, साक्षी भएर हेर्नुपर्छ, समस्यालाई साइड सिन सम्झेर हेर्नुपर्छ, तुफानलाई तोहफा उपहार सम्झिनुपर्छ, अनि मात्रै हामी जुनै पनि कुरालाई सजिलै पार गर्न सक्छौँ। अभ्यास छैन, पछि गएर त यस्तो अभ्यासको धेरै आवश्यकता पर्नेछ। कस्तो अभ्यासको? समस्या, तुफान, परिस्थिति, परीक्षा, यिनै कुरालाई हामी दोहोऱ्याएर बस्ने होइन, हाम्रो शक्ति नष्ट हुन्छ। त्यसैले पछि पछि यस्ता समस्या, यस्ता कुरा धेरै आउँछन्, यिनलाई साक्षी भएर देखेर पार गर्ने यो शक्ति धेरै चाहिन्छ। अहिलेदेखि नै अभ्यासी बन भन्नुहुन्छ बाबा। पछि गएर त यस्तो अभ्यासको धेरै आवश्यकता पर्नेछ। फुल स्टप, प्रश्न चिन्ह होइन। यो किन भयो, यो कसरी भयो, भयो, फुल स्टप र आफ्नो फुल शक्तिशाली स्टेजमा स्थित हौ। समस्या तल रहनेछ, तिमी उच्च स्टेजबाट समस्या रूपी साइड सिनलाई देखिरहनेछौ। हाम्रो स्थिति उच्च भयो भने समस्या तल हुनेछ। यसैले बाबा हामीलाई भन्नुहुन्छ कि सदा साक्षी बन्नुपर्छ, साक्षी भएर रहनुपर्छ। अच्छा, चारैतिरका सर्व खजानाहरूले सम्पन्न आत्माहरूलाई सदा हर समय प्राप्तिहरूले भरपुर मुस्कुराउँदै हर्षित रहने आत्माहरूलाई सदा बाबासँग गरेको प्रतिज्ञालाई जीवनमा प्रत्यक्ष गर्ने ज्ञानी योगी आत्मा बच्चाहरूलाई सदा लक्ष्य र लक्षणलाई समान बनाउने बाबा समान आत्माहरूलाई सदा हर समय सर्व खजानाहरूको स्टक र स्टप लगाउने तीव्र पुरुषार्थी श्रेष्ठ आत्माहरूलाई बापदादाको याद प्यार, दिलारामको दिलदेखि याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान। परिस्थितिहरूलाई शिक्षक सम्झेर त्यसबाट पाठ पढ्ने अनुभवी मूरत भव। परिस्थितिलाई शिक्षक सम्झेर, कुनै पनि परिस्थिति आउँछ हामीलाई सोधेर आउँदैन, अचानक आउँछ, अनायास आउँछ।
ठुलो आउँछ, तर त्यसलाई बाबा भन्नुहुन्छ गुड साइन सम्झिने, यसले नै मलाई मजबुत बनाउँछ। त्यसैले परिस्थितिहरूलाई शिक्षक सम्झेर त्यसबाट पाठ पढ्ने अनुभवी मूरत भव। बाबाको हामी सबै बच्चाहरूप्रति विशेष वरदान छ। कुनै पनि परिस्थितिमा आत्तिनुको सट्टा थोरै समयको लागि त्यसलाई शिक्षक सम्झ। कुनै पनि परिस्थिति मलाई केही सिकाउन आएको छ भनेर यस्तो शिक्षक सम्झिने। परिस्थितिले तिमीलाई विशेष दुई शक्तिको अनुभवी बनाउँछ। परिस्थितिले हामीलाई दुई शक्तिको अनुभवी बनाउँछ, एक सहन शक्ति र अर्को सामना गर्ने शक्ति। यी दुवै पाठ पढ्यौ भने अनुभवी बन्छौ। जब भन्छौ हामी त ट्रस्टी हौँ, मेरो केही छैन, त्यसो भए परिस्थितिहरूसँग किन आत्तिन्छौ? ट्रस्टी मतलब सबै थोक बाबालाई हवाला गरिदियौ, त्यसैले जे हुन्छ त्यो राम्रो नै हुनेछ। यस स्मृतिले सदा निश्चिन्त समर्थ स्वरूपमा स्थित हौ। स्लोगन: जसको स्वभाव मिठो छ, जसको स्वभाव मिठो छ उसले बिर्सेर पनि कसैलाई दुःख दिँदैन। जसको स्वभाव मिठो छ, प्रिय छ, उसले बिर्सेर पनि कसैलाई दुःख दिँदैन। अर्थात् हामी बाबाको बच्चाहरू सबै मिठो बन्नु छ, एक अर्कामा कसैलाई पनि दुःख दिनु छैन। अच्छा, ओम शान्ति।